हामीले सामञ्जस्य नगरिकन हामी सबै मिलेर चाहिँ सँगसँगै नहिँडिकन गन्तव्यमा पुग्न सकिन्न भन्ने मेरो चाहिँ एकदम निचोड हो। त्यही भएर दिन सक्छु। अन्तको तुलनामा एक दुई जिल्लामा म गएँ, त्यहाँ अलिकति साथीहरूको बिचमै त्यति राम्रो सौहार्दता भएको मैले पाइनँ। तर चितवनमा एकले अर्कोलाई हामी त महिला बालबालिकाको काम गर्ने हो, हिंसामा परेका प्रभाव हामी सबै सङ्घ संस्थाहरू जुन उद्देश्यको लागि हिँडेका छौँ त्यसमा हामी एकअर्काको प्रति चाहिँ मिलेर नै आउनुभएको सहयोगप्रति हामी एकदम आभार व्यक्त गर्दछौँ। अब एक्लै हिँड्यो भने छिटो हिँड्न त सकिएला, तर जुन चाहेको गन्तव्यमा पुग्न सकिन्न भन्ने एउटा इङ्ग्लिसमा धारणा छ। चाहेको गन्तव्यमा पुग्नलाई हामी सँगसँगै हिँड्नुपर्छ लक्ष्य प्राप्तिको लागि। हामी महिला हिंसा, मानव बेचबिखनका घटनाहरूलाई चाहिँ अगाडि बढाउन सफल भएको छौँ। अब आज मैले धेरै नबोलेर यहाँहरूको कुराहरू सुन्ने हो, फेरि बोल्दै जाँदाखेरि कति बेला बाटो बिराइन्छ थाहा हुँदैन। म यहाँ धेरै नबोल
बनाउनु पर्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले पछिल्लो अवस्थामा चितवन जिल्लामा यौनजन्य घटनाका मुद्दाहरू धेरै बढेका छन्। त्यो पनि कस्तो भन्दा विद्यालय तहमा सतर्क हुनु पर्यो। यस्तो चाहिँ उजुर गर्ने व्यवस्था छ, कानुनी प्रावधान यो छ है, हामी चाहिँ कति चाहिँ घटनाहरू चाहिँ लुकाएर बसेको देख्छौँ हामीले भन्ने हिसाबले त्यो तरिका त्यो प्रकट नगरेको अनुभूति गरेको त्यस्तो खालको चाहिँ देखिन्छ कि त्यो भएपछि त्यहाँ कुनै न कुनै समस्या छ भन्ने हिसाबले हाम्रो ध्यान कस्तो हुनु पर्यो भन्दाखेरि विद्यालय तहमा चाहिँ त्यसको शिक्षाको चाहिँ जरुर पर्छ। जस्तो अहिले जिरो टोलरेन्सको चाहिँ कुरा आइरहेछ, हामी शून्य सहनशीलताको कुरा गर्छौँ, आफूमाथि भयो भने हामी चुप लाएर बस्छौँ, फेरि अरूलाई भन्छौँ हामी आफूमाथि पऱ्यो भने चुप लाएर बस्छौँ, त्यो खालको प्रवृत्ति।
त्यहाँ काम गर्ने महिला बालिका किशोरीहरूमाथि हुने हिंसा न्यूनीकरण र उनीहरूको चाहिँ उद्धार गर्नका लागि भनेर हामीले परियोजना सञ्चालन गरिराखेका छौँ।
उजुरी पेटिकामा चाहिँ उहाँले बच्चाहरू बालबालिका जस्तो बालिकाहरूलाई भएका दुर्व्यवहारहरू त्यो पेटिकामा राखिदिने, त्यो पेटिका हामीले गएर खोल्ने हेर्ने, किनकि त्यहाँ कस्तो पनि मैले देखेँ भने व्यवस्थापन समितिहरूले देखेपछि त्यो कुराहरूलाई लुकाइदिने प्रक्रियाहरू पनि मैले देखेँ। त्यस कारणले गर्दा उजुरी पेटिका हामीले राखिदिने, तर हामीले राखेपछि त्यो चाबी हाम्रो सङ्घ संस्थाको हाम्रो रोबरमा हामीसँग हुने र हामीले नै खोल्ने र विद्यार्थीले भनेका कुराहरू त्यहाँ आएका छन्। धेरै कुराहरू अस्ति भर्खरै मात्र एउटा घटना भर्खरै मात्रै भएको घटनाको कुरा गर्छु। म माइती नेपालसँग जोडिएको थिएँ, एउटा घटना मबाट आइसक्यो। उसले के गरिन् भने उजुरी पेटिकामा राखेँ, धेरैचोटि राख्दै गर्दा उनको त्यो घटनाबारे सम्बोधन भएन। नभइसकेपछि पछि अर्कोचोटि राख्दै गर्दा त्यो घटनामा जब उहाँले हेरिसक्नु भएपछि अब त यो त म सुसाइडै गरिदिन्छु भनेपछि त्यो घटना आइसकेपछि उहाँले के गर्नुभयो, ओसिएमसीबाट डाइरेक्ट हाम्रो मञ्जुश्रीमा लिएर आउनुभयो। ल्याइसके पछाडि मैले के भने नि जिल्ला प्रहरी कार्यालयको त्यो त घटना त अब आफ्नै घरबाट घटाइएको घटना छ भने त उजुरी दिन पऱ्यो, जाहेरी दिन पऱ्यो, जिल्लामा जानु पऱ्यो, जिल्लाबाट पो अनि पत्रसहित हाम्रोमा आउने हो त सुरक्षित साथ आवासको लागि भनेर भन्दै गर्दा हामी जिल्लामा गएर जाँदै गर्दा नानीले के भनिन् भने उनले चाहिँ मैले उजुरी गरिदिएँ, मैले जाहेरी दिएँ भने मेरो दाइलाई थुनिदिन्छ, मेरो दाइभित्र गयो भने मेरा बुढा बाबुआमालाई कसले पाल्ने, मेरा बुढा बाबुआमालाई पाल्ने नै आधार त्यही हो, बरु मलाई हिंसा गरे पनि मेरो बाबुआमा कमसेकम पाले, बरु म सहिदिन्छु भन्ने, म धेरैचोटि सहेर मैले उजुरी पेटिकामा राखेँ भन्ने त्यो नानीको कुराहरू सुन्दाखेरि हामी पनि भावुक भएका थियौँ। अनि त्यो नानीलाई हामी के भन्यौँ भने ठिक छ, उसले के भन्यो भने मलाई सुरक्षित आवासको जरुरत छ, मलाई सुरक्षित ठाउँमा राखिदिनु, मलाई म उजुरी हामी दर्ता गरिनँ भनिसके पछाडि फेरि हामी माइती नेपालसँग कोलेसन गरेर हामीले यहाँ पठाएपछि माइती नेपाल राखेपछि हामीले उजुरी पनि जाहेरी मुद्दा दर्ता गऱ्यौँ भने चाहिँ समस्या कस्तो छ भने त्यो लास्ट स्टेजमा म सुसाइडै गर्छु भन्ने अवस्था छ। धेरैचोटि उसले उजुरी पेटिकामा हालिसकेपछि त्यहाँ सुनवाई नभएको अवस्था छ।
यसो छिटो जानु एकछिन यसो छिटो जानु।
त्यही भएर स्कुल स्कुलमा उजुरी पेटिका र हामीले जुन एउटा हामीले पनि अब भन्छौँ नि शिक्षाको माध्यमबाट नै हामीले रूपान्तर गर्न सकिन्छ कि शिक्षाको माध्यमबाट हरेक कुराहरूको हामीले प्राप्ति कति गरी गर्न सकिन्छौँ भन्ने कुरा शिक्षाको माध्यमबाट मात्रै लागु भन्दा पनि हामी पनि गएर क्लास लिने हो कि उजुरी कहाँ दिने, कसलाई दिने, अनि गुड टच ब्याड टचका कुराहरू गऱ्यौँ। गर्दै गर्दा गुड टच र ब्याड टच मात्रै सिकायो, तर ब्याड टच हुँदाखेरि कहाँ दिने त उजुरी, कसलाई दिने त, सम्बन्धित निकाय के हो त?
उहाँहरू आफ्नो अस्तित्वलाई, पहिचानलाई लुकाएर हजुरहरूको जुन जुन क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा भन्दै हुनुहुन्छ हाम्रो सामरीको सरले होइन, उहाँहरू त्यसरी चाहिँ प्रवेश हुनुभएको छ। तर कसैले पनि अनुहार हेरेर को एचआइभी सङ्क्रमित होइन को होइन भन्ने थाहा छैन। तर त्यो किन हुँदैछ त, उहाँले किन गर्नुहुन्छ त यो भन्दाखेरि, यदि यो नगर्ने हो भने, देह व्यापार नगर्ने भने मेरो बाँच्ने छैन। यदि म एचआइभी सङ्क्रमित हो भन्यो भने मलाई समाजले बाँच्न दिँदैन, मेरो 4-5वटा बच्चा छ, मैले कसरी हेर्ने, मेरो।
घर परिवार त भइगयो नै।
होइन, पहिलो त घर परिवार नै हो। यी चिजहरूलाई फाइन्ड आउट गरेर पहिलो चाहिँ यसलाई फाइन्ड आउट गरियो भने त्यसपछि कहाँ कहाँ कस्तो खालको हुन्छन् भन्ने कुरा चाहिँ यो गर्न सकिने भयो। सबै ठाउँ के छ भने प्रकृति चाहिँ त्यो संस्था अनुसार चाहिँ प्रकृति फरक हुन्छ है। र हामी कहाँ अहिले हेर्दाखेरि माइती नेपालले हेर्ने खालका विषयवस्तु विशेष गरी एउटा बेचबिखन र एउटा यौनजन्य हिंसामा अहिले के छ भने चितवनको सवालमा बेचबिखन नै चाहिँ कम देखिन्छ। किनकि पहिला सुरुवातमा म आफैले मैले डिग्री गर्दाखेरि मैले थेसिस नै यही सवालमा गरेको थिएँ, थेसिस गरेको थिएँ। मैले माइती नेपालबाटले नै बेचेर उद्धार गरेका 10जना महिलाहरूलाई पनि मैले चाहिँ त्यो टार्गेटमा राखेर मैले चाहिँ उहाँहरूसँग पनि।
10वटा नेपालमा 10वटा बोर्डर छ र इन्डियामा सिलगढी र दिल्लीमा गएर चाहिँ 12वटा बोर्डर छ। अनि हाम्रो पुनर्स्थापना गृह चाहिँ अहिले 5मा र 7मा हामीले स्थापना गरेको छौँ। र विशेष चितवनमा चाहिँ पहिले हामीले आफन्त नेपालको यहाँ आप्टारीमा बिट राख्दाखेरि चाहिँ प्रहरीले नै अब भनौँ न त्यहाँ बिट राख्न नपाइने भन्ने कारणले गर्दाखेरि त्यहाँको स्थानीयले गर्दाखेरि चाहिँ त्यहाँको बिट हामीले हटायौँ। त्यस पछाडि चाहिँ अरू सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर अब पुनर्स्थापना गृह भन्ने भएको कारणले गर्दाखेरि सिप सिकाउनको लागि चाहिँ हामीले त्यहाँनिर बहिनीहरू राख्छौँ र बोर्डरबाट रेस्क्यु भएर आएको पनि धेरै केसहरू चाहिँ हामीले ह्यान्डल गर्छौँ र प्रहरीले यहाँबाट दिनुभएको केसहरूलाई पनि गर्छौँ। र विशेष म पनि आफै प्रभावित भएको कारणले गर्दाखेरि चितवनमा यस्ता धेरै सङ्घ संस्थाहरू छन्, आफन्त नेपाल मन्जु दिदीहरू हुनुहुन्छ, यहाँ धेरै कामहरू गरिसक्नु भएको छ। अब म नै एज अ प्रभावित हुँदाखेरि नै देख्दै गरेको थिएँ। तर अहिले यो जति पनि इस्युहरू छ, अब जमाना त अहिले एकदम धेरै चेन्ज भइसक्यो। म आफन्त नेपालमा आउँदाखेरि 15-16 वर्षको उमेर थिएँ र अहिले 7-8 वर्षको अन्तरालमा पनि धेरै चेन्ज भइसक्यो। अनि यो कुरामा चाहिँ हामीले सङ्घ संस्थाहरू मिलेर बसेर हामीले एकअर्कामा सहकार्य के भइरहेको छ भन्ने सहकार्य त एकदमै राम्रो छ। त्यही पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि कतै कतै चाहिँ हामी स्थानीयको भूमिका के अब जति पनि इस्युहरू उठेको छ नि त्यसमा चाहिँ हाम्रो सबै वडा अध्यक्षहरू, वडा सदस्यहरू, अस्ति चाहिँ हामीले चाहिँ मानव बेचबिखनको त्यो 16औँ दिवसमा चाहिँ विरुद्धको 16औँ दिवसमा कार्यक्रम गरेको वार्ड नम्बर 5मा, अनि त्यहाँ गएर हामीले भन्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई आफै थाहा छैन के होइन, उहाँहरू आफै चाहिँ अन्यल हुनुहुन्छ यो विषय भनेको के हो अथवा 16 दिने अभियान भनेको के हो। बाहिर त आफन्त नेपाली चेली नेपाली बोर्ड त टाँसे, तर उहाँहरूलाई आफैलाई थाहा छैन कि। त्यो कारणले गर्दाखेरि यो विषय चाहिँ जहाँ जाँदा पनि होस्, हरेक प्रोग्रामतिर जाँदा होस्, काठमाडौँदेखि लिएर हरेक क्षेत्रमा त विशेष एकदम धेरै समस्या चाहिँ मैले देख्छु स्थानीयहरूलाई चाहिँ थाहा नभएको कुराहरू। अनि त्यस पछाडि मिटिङ, सङ्घ संस्थाको मिटिङहरू भयो भने पनि महानगरपालिकाले बोलायो भने पनि उहाँहरूलाई कति
अहिले भन्छु कि बिर्सेछु।
भन्ने कुराहरू थियो नि। अनि त्यो मैले चाहिँ त्यही कुरालाई चाहिँ लिएर म कुरा राख्नु पऱ्यो भनेर आएको थिएँ। अनि किनभने यो पारस बस पार्कमा मात्रै होइन कि यो हाम्रो पोखरा बस पार्कमा पनि होइन, यो जे होस् बस पार्क एरियामा अनि लगायत अन्य होटलहरूमा पनि के।
चितवनको मान्छे पहिला चाहिँ के बेचबिखन गर्न खोज्यो, पहिला बेचबिखन भयो, होटलमै बेचबिखन भयो।
अनि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ म एकचोटि खाजा खानुको लागि गएको थिएँ यो पोखरा बस पार्कमा होइन।
पहिला हामीले बेचबिखन इन्डिया लगेर दिल्ली लगेर भन्थ्यो भने अहिले होटलमै बेचबिखन भयो।
अनि त्यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ नाम त म भन्दिनँ, अनि त्यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने केटी बहिनी आउने, कस्टमरसँग आउने, अनि त्यही होटलले चाहिँ कन्ट्याक्ट गरेको केटी हुँदो रहेछ, कस्टमर पनि छोरा मान्छे पनि त्यही जे होस् उहाँहरूकै कन्ट्याक्टमा हुँदो रहेछ।
घर
अनि बहिनीलाई चाहिँ उदाहरणको लागि मात्रै 1000 रुपियाँ पैसा भनेको छ भने चाहिँ होटलको चाहिँ 500 रुपियाँ हुने, बहिनीलाई चाहिँ 500 रुपियाँ हुने। त्यसमा पनि फेरि बहिनीलाई पठाउने व्यक्ति चाहिँ को हो उसलाई फेरि 250 हुने रहेछ। लास्टमा बहिनीलाई चाहिँ दुःख गर्नु परेको छ, उसले त्यो ठाउँसम्म आउनु परेको छ, आफ्नो शरीर बेचिनु परेको छ आफैले होइन। त्यो खालको समस्या हुँदाखेरि चाहिँ त्यो बहिनीले भोग्नु परेको दुःखलाई सम्झिँदै गर्दाखेरि चाहिँ उसले चाहिँ लास्टमा कति पाउने रहेछ भन्दाखेरि चाहिँ 250 रुपियाँ पैसा मात्रै पाउँदो रहेछ कि। हो, यस्तो यस्तो कुराहरू चाहिँ हामीसँग धेरै मैले सुनिरहेको छु। अनि त्यसपछि फेरि अनि रह्यो अर्को कुरा, अनि जुन पम्पलेटहरू पनि चप्काउने भनेर भन्नुभएको थियो अघि नै। अनि त्यो होटलमा मात्रै होइन कि हाम्रो जुन आवत जावत हुन्छ हरेक कुरा, जे होस् गाडीहरू यातायात, अनि त्यो कुराहरू पनि चप्कायो भने चाहिँ अलिकति हामीलाई सहजता हुन्छ कि, अथवा यो बेचबिखन अथवा यो ओहोरदोहोर के भन्छ त्यसलाई,
यातायात गाडीमा, होटलमा, विशेष गरी होटलमै भनेको यति यति सजाय छ भनेर।
ओसार।
ओसार पसार हो, यो कुराहरू चाहिँ अन्त्य हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब एकदमै छ कि एकदमै छ, एउटाले डिल गर्ने, अर्को अर्कोमा गर्ने, 3000मा डिल गर्ने, 5000मा डिल गर्ने।
अनि अर्को रह्यो के भन्दाखेरि चाहिँ,
हामीले 10जना लिएर आएको थियौँ भण्डारबाट।
अनि अर्को कुरा चाहिँ के।
विषयमा अगाडि 2061 सालमा अथवा 2005मा यो HIV सङ्क्रमित साथीहरू अथवा चाहिँ दिदीबहिनीहरू बाहिर आउन साह्रै अप्ठ्यारो मान्नुहुन्थ्यो। HIV stigma free contest organize गर्दाखेरि 61वटा देशबाट तैँले चाहिँ यो मानव अधिकारको हनन गरिस् भनेर मलाई इमेल आएको थियो। त्यो गर्नको लागि त्यसैको चाहिन्छ। त्यो गर्नको निमित्त अथवा उसले लिडरसिप गर्नको लागि पनि स्टेट एकाउन्टेबल अथवा चाहिँ राज्य जबसम्म राज्यले अगुवाई गर्दैन तबसम्म हामीले चाहिँ जतिसुकै गरे पनि त्यो सानो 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 झुन्डमा हुन्छ। केही प्रोग्रामहरू हाम्रा कस्ता भएको छन्, प्रोजेक्टाइज भएको छन् क्या।
बजेट हुन्जेलसम्म हामी प्रोग्राम गर्न सक्छौँ, नभएपछि अनि कामीले जस्तो रोजगार आएको भन्छ क्या, that is torture to me. त्यो मलाई हानिएको हो नि त, त्यसलाई हानेको होइन कि, त्यस्तो किसिमको हुन्छ। त्यो माइती नेपालले काम गरेको छ, अझ यसलाई व्यापकीकरण गर्न सकोस्, यही शुभकामना मेरो भनाइ चाहिँ यहाँ गर्छु। धन्यवाद।
वर्षतिर जस्तो पर्छ जस्तो लाग्छ। कोही आफन्तसँग काठमाडौँ गएको थिएँ, काठमाडौँबाट फर्किँदाखेरि थानकोटमा गाडीभित्र पसेर महिलालाई मात्रै सोध्थ्यो कि मैले त्यो बेला। अनि मैले किन सोधेको, हामीलाई सोधेन, महिलालाई मात्रै सोधेँ भनेको, यहाँ चेलीबेटी यो बेचबिखन हुन्छन्, फेरि कहाँ लान लाग्यो भनेर माइती नेपालले सोधखोज गरेको भन्थ्यो कि त्यो बेला। किनभने अब सिन्धुपाल्चोकतिर कता कताबाट महिलाहरूलाई चाहिँ अब अनेक बाहनामा, अब अहिले जस्तो चाहिँ थिएन, त्यो बेला बेच्ने भनेको इन्डिया, मुम्बई, अझ हामीले भन्दा बम्बई पुर्याउँछ भन्थ्यो, मुम्बई भन्दा बम्बई।